नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ द नेपाली पल्समा अर्को भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा हामी यस्तो विषयमा कुरा गर्दैछौँ जुन विषयले चाहिँ आम सार्वजनिकहरूको पनि ध्यानाकर्षण गराइरहेको छ। र यो विषय भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति र उच्च पदमा रहेका सम्पूर्ण पदाधिकारीहरूको चाहिँ सम्पत्ति छानबिनबारे हो र अहिले रहेका वर्तमान राष्ट्रपति सुद्धा पर्नेछन्। र अब यहाँ कुरा के आउँछ भन्दाखेरि यो कदम एकदम राम्रो देखिएको छ। भ्रष्टाचार विरुद्धको कदम एउटा बालेन शाहले चालेको राम्रो नै देखिएको छ, सबैले सम्मान गरिरहेका छन्। तर यहाँ एउटा प्रश्न के आइरहेको छ भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि यो कुरामा चाहिँ ल्याउनाले भोलिको दिनमा कस्तो अवस्था निम्त्याउँछ, कस्तो अवस्थाको सिर्जना गर्छ भन्ने यहाँ ठुलो प्रश्न उठिरहेको छ। र अब हामीले यहाँ हेर्ने हो भने बालेन शाह प्रधानमन्त्री बनेपछि 100 बुँदे सुशासन कार्यक्रम अनुसार वैशाख महिनामा 5 सदस्यीय न्यायिक आयोगको चाहिँ गठन गरेका थिए र आयोगको अध्यक्ष सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी रहेका छन्। र अब यो आयोगले कसरी काम गर्छ भन्दाखेरि यो आयोगले दुई चरणमा काम गर्ने बताएको छ। सुरुको चरणमा भनेको 2048देखि 2062 सम्मका पदमा जो जो हायर उच्च पदमा रहेका व्यक्तित्वहरू थिए, जस्तै प्रधानमन्त्री, राष्ट्रपति र अन्य हायर पोस्टमा रहेका सम्पूर्ण अधिकारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने बताएको छ यो आयोगले। र त्यसै गरी 2062 देखि अहिलेको वर्तमान अवस्थासम्ममा रहेका सम्पूर्ण पूर्व प्रधानमन्त्री र यहाँ भनेअनुसार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको पनि कुरा आएको छ र अरू उच्च पद स्तरमा रहेका चाहिँ अधिकारीहरू होइन, जसमा राष्ट्रपतिहरू अथवा हायर अफिसियलहरू पर्नेछन्, कर्मचारीहरू भनौँ। र अब यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहले पनि 58देखि 62सम्म चाहिँ आफूले जुन बेला गरेका थिए, पदमा रहेका थिए होइन, राजा हुँदै गर्दाखेरि उनको पनि अब सम्पत्ति छानबिन गर्ने यहाँ कुरा आएकाले चाहिँ यहाँ यो कुराले वाद विवाद र सोसल मिडियाभरि चाहिँ एउटा प्रश्नहरू गरिरहेका छन् आम जनताले। र मैले यत्रो भनिसकेपछि तपाईँहरूले सोचिरहनु भएको होला पूर्व प्रधानमन्त्रीहरूको नाम आयो तर पूर्व प्रधानमन्त्रीहरू को को छन् त, कसको चाहिँ छानबिन हुन्छ भन्ने तपाईँहरूले जिज्ञासा राखिरहनु भएको होला। र त्यसमा हेर्ने हो भने चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, केपी शर्मा ओली, शेरबहादुर देउवाहरू पर्ने भए, उनीहरूको सम्पत्ति छानबिन हुने भयो। र त्यसै गरी पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपतिमा रामवरण यादव, विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल जो अहिले चाहिँ वर्तमान राष्ट्रपति रहेका छन्, उनीहरूको चाहिँ छानबिन हुनेछ भने अब यसबाहेक सयौं मन्त्री, संवैधानिक पदाधिकारी, उच्च कर्मचारीहरू होइन जो जो भने उनीहरूको पनि छानबिन अवश्य हुनेवाला छ। र बालेन सरकारका आफ्नै मन्त्री र सांसदहरू पनि यसबाट चाहिँ बाहिरिनेवाला छैनन्। भोलिको दिनमा उनीहरूको पनि नाम आउन सक्छ र उनीहरूको पनि सम्पत्ति छानबिन हुनेवाला देखिन्छ। र अब यहाँ सबभन्दा ठुलो प्रश्न के आउँछ भन्दाखेरि पछिल्लो समयमा जुन राजावादीहरूको गतिविधि कार्यक्रमहरू भइरहेको छ र राजालाई एकदम सपोर्ट भइरहेको छ, त्यो हुँदै गर्दाखेरि यो राजाको चाहिँ जुन सम्पत्ति छानबिन गर्नु र राजालाई यो कुरामा ल्याउनुले चाहिँ भोलिको दिनमा एउटा ठुलो विवाद निम्त्याउन सक्छ जस्तो लागिरहेको छ। र भोलिको दिनमा यसले इन्टरनल कन्फ्लिक्ट होइन, देशभित्रै चाहिँ वाद विवाद कन्फ्लिक्ट हुने जस्तो पनि देखिन्छ। र तपाईँ हामीहरूले पनि देख्दै आइरहेका छौँ कि राजावादी जो समर्थन राजाका छन् उनीहरूले चाहिँ राजा आऊ होइन, राजा फर्किनुपर्छ यस्तो खालको कार्यक्रमहरू, आन्दोलनहरू गर्दै आएका छन् केही वर्षदेखि। र अब यो सरकार, नयाँ सरकारले भोलिको दिनमा राजालाई नै यस्तो कुरामा मुस्नुमा कतिको सही भन्ठान्नुहुन्छ तपाईँहरू कमेन्टमा लेख्न नबिर्सिनु होला। र अब कतिले चाहिँ के पनि भनिरहेका छन् भने समान गर्नुपर्छ, सबैलाई समान व्यवहार हुनुपर्छ भनिरहेका छन् भने कसैले चाहिँ यो गर्नाले चाहिँ भोलिको दिनमा ठुलो आन्तरिक द्वन्द्व ल्याउन सक्छ, राजावादी समर्थकहरू आक्रोशित हुन सक्छन् र जे पनि हुन सक्छ भन्ने कुराहरू पनि सोसल मिडियाभरि भाइरल भइरहेको छ। र तपाईँहरू के भन्नुहुन्छ, पूर्व राजा जो ज्ञानेन्द्र शाह छन् उनलाई यो छानबिनमा ल्याउनु सही हो या गलत हो? र यो कदम जुन बालेन शाहले चालेका छन्, अहिलेको सरकारले चालेको छ, यो कदम साँच्चै नै सही तरिकाले सही ढङ्गले अगाडि बढ्ला र यसले साँच्चै नै नेपाललाई आगामी दिनमा सफा नेपाल बनाउला? तपाईँहरूको विचार राय के छ कमेन्टमा लेख्न नबिर्सिनु होला। भोलिको दिनमा फेरि पनि यस्तै अर्को भिडियो लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।